साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले आफ्नो आइओई इन्ट्रान्सको रिजल्ट हेर्नको लागि चाहिँ तपाईहरुले आफ्नो ब्राउजरमा गएर चाहिँ सर्च गर्नुहोला entrance.ioe.edu.np लेखेर सर्च गर्नुहोला। र तपाईहरुले सर्च गरिसकेपछि तपाईहरुले यस्तो खाले इन्टरफेस देख्न सक्नुहुन्छ। इन्ट्रान्स एक्जामिनेसन बोर्ड भनेर लेखेको हुन्छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले entrance.ioe.edu.np हानिसकेपछि यस्तो खाले इन्टरफेस तपाईहरुले देख्न सक्नुहुन्छ, जसमा लेखेको हुन्छ स्टुडेन्ट रजिस्ट्रेसन, रजिस्ट्रेसन स्ट्याटस र स्कोर कार्ड भनेर प्रिन्ट your score card भनेर लेखेको तपाईहरुले देख्न सक्नुहुन्छ रिजल्ट आइसकेपछि। र तपाईहरुले चाहिँ यसमा जस्ट तपाईले प्रिन्ट your score कार्डमा टच गर्नुहोला। तपाईहरुले चाहिँ प्रिन्ट your score कार्डमा टच गरिसकेपछि यस्तो खाले इन्टरफेस तपाईहरुले देख्न सक्नुहुन्छ, जसमा तपाईले लास्ट नेम हान्नुपर्ने हुन्छ र डेट अफ बर्थ हान्नुपर्ने हुन्छ। यो चाहिँ बीएसमा तपाईले टच गर्नुहोला र आफ्नो मिति चाहिँ दिएको फर्मेटमा नेपाली विक्रम सम्वत डेटमा रहेको आफ्नो चाहिँ डेट अफ बर्थ हान्नुहोला। त्यसपछि यहाँ आइडेन्टिफिकेसन नम्बर भनेको हुन्छ, यसमा चाहिँ तपाईले आफ्नो नागरिकता नम्बर इनपुट गर्नुहोला। त्यसपछि यो गेट your score card भन्ने बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यसरी तपाईले चाहिँ गेट your score कार्डमा टच गरिसकेपछि तपाईहरुले आफ्नो चाहिँ स्कोर कार्ड यसरी सजिलैसँग हेर्न सक्नुहुन्छ, जसमा लेखेको हुन्छ Tribhuvan University Institute of Engineering Entrance Examination Board BE BArch entrance examination 2081, यो चाहिँ 81 सालको भएर 81 लेखेको छ, यसमा चाहिँ 2082 भनेर लेख्छ र तपाईको इन्ट्रान्स कार्ड चाहिँ डिस्प्ले हुन्छ। र यसमा चाहिँ तपाईको exam center, citizenship number, date of birth, entrance exam score, entrance rank भनेर यस्ता विभिन्न इन्फर्मेसनहरू चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र तपाईको चाहिँ एडमिसन गर्ने बेलामा चाहिँ यो स्कोर कार्ड आवश्यक हुन्छ, प्रायोरिटी फर्म भर्ने बेलामा पनि आवश्यक हुन्छ। त्यसैले यसलाई चाहिँ तपाईहरुले डाउनलोड गरेर यसलाई प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ। र तपाईले डाउनलोड गर्नको लागि चाहिँ यो save and print score card भन्ने बटनमा चाहिँ क्लिक गर्नुहोला र त्यहाँबाट चाहिँ तपाईले सेभ गर्न सक्नुहुन्छ र नजिकको साइबरमा गएर चाहिँ तपाईहरुले यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। र तपाईहरु चाहिँ यदि इन्ट्रान्स एक्जाम रिजल्टको चाहिँ सर र्याङ्क सहितको पिडिएफ हेर्न चाहनुहुन्छ भने तपाईहरु चाहिँ जस्ट तलपट्टि आउनुहोला, रिसेन्ट नोटिस भन्ने सेक्सन देख्नुहुन्छ र रिसेन्ट नोटिसमा चाहिँ तपाईहरुको के लेखेको हुन्छ, रिसेन्ट नोटिसमा BE B architecture entrance result 2081, यहाँ चाहिँ 81 लेखेको छ, 2082 भनेर आउनेछ। र तपाईहरुले चाहिँ यसमा भ्यू फुल नोटिसमा क्लिक गर्नुहोला। यसरी भ्यू फुल नोटिसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले यस्तो खाले चाहिँ पिडिएफ तपाईहरुले देख्न सक्नुहुन्छ, जसमा चाहिँ यसमा सिरियल नम्बर भनेर लेखेको छ, फर्म नम्बर लेखेको छ, एप्लिकेन्ट नेम लेखेको छ, जेन्डर लेखेको छ, डिस्ट्रिक्ट, र्याङ्क लेखेको छ हैन। यसरी तपाईहरुको चाहिँ अल्फाबेटिकल अर्डरमा दिएको हुन्छ यो नामहरू चाहिँ, र तपाईहरुको यतापट्टि चाहिँ तपाईहरुको र्याङ्क दिएको हुन्छ। यसबाट पनि तपाईहरुले आफ्नो नाम खोजेर चाहिँ आफ्नो र्याङ्क पत्ता लगाउन सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। यति भिडियो हेरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो आइओई इन्ट्रान्स एक्जामको रिजल्ट चाहिँ सजिलैसँग हेर्न सक्नुहुनेछ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।